संसद विघटन गर्ने अवस्था, विघटन गर्न सक्ने अवस्था पनि छैन।
विघटन गर्दा पनि उनलाई चाहिँ गाह्रो छ।
फेरि प्रचण्डकै 32 सिटको म्याजिक देखा पर्ने हो। फेरि
अब त्यसको कोसिस रञ्जित रेले गरिरहेको भनौँ न।
प्रचण्डलाई प्रधानमन्त्री बनाउने खेलो चलिरहेछ।
विद्या भण्डारी त राष्ट्रपति हुँदाखेरि राजालाई पनि भेटिरहेको, ओली आफ्नै घेराबन्दीमा छन् अहिले। बीजेपीका ठुल्ठुला नेता आएर अहिलेको सरकारको पक्षमा उनीहरूले प्रतिबद्धता जाहेर गरे। केपी ओलीसँग सरेन्डर गरेको पनि देखियो। अहिले रका केही अधिकृतहरू, केही पूर्व राजदूतहरू यहाँ आएका छन्। हो
ओलीको कुर्सी हल्लिसक्यो, अब विश्वासको मत लिनुपर्ने स्थिति भइसक्यो।
होइन, यो रञ्जित रे यहाँ आएर एकदम राजनीतिक दलका नेताहरूलाई होटेलमा बोलाएर जुन सरकारप्रतिको विश्वास फिर्ता लियो नि, यो चाहिँ रञ्जित रेले गरेर लिएको हो। प्रो इन्डियनहरू चाहिँ खुलेरै यो सरकारको विरुद्ध हाउसमा पनि बोलिरहेकै छन्।
कस्तो ज्ञान दिनुभयो र राजनीति चाहिँ यस्तो भयो।
यहाँ बलात्कार गर्न खोज्यो भनेपछि हामी बोल्न सक्दैनौँ। देशको अवस्था चाहिँ तपाईँको बडा दयनीय स्थिति बन्दै गएको छ। अहिले तपाईँहरूलाई इन्टरभ्यू मैले दिएको इन्टरभ्यूमै बेपत्ता पारिदिन्छ। अहिले त को कहाँ गइरहेको छ भन्ने कुरो त माथिबाट सेटेलाइटले सब हेरिरहेका हुन्छन्। कुनै विशेष प्रकारको भूमिकामा सी जिङपिङ अगाडि आउन खोजेपछि उहाँको सुरक्षाको लागि चाहिँ
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक, अग्रज व्यक्तित्व, पूर्व पत्रकार र राजनीतिज्ञ पनि हुनुहुन्छ प्रेम कैदी, स्वागत छ।
धन्यवाद।
तपाईँले हुर्काएका चेला चपेटाहरू पत्रकारितामा होस्, न्यायालयमा होस्, राजनीतिमा होस्, तपाईँका चेला चपेटाहरू राज्य संयन्त्रका सबै अङ्गहरूमा सशक्त ढङ्गले अगाडि छ। कस्तो ज्ञान दिनुभयो र राजनीति चाहिँ यस्तो भयो कैदीजी, बताइदिनु।
होइन, मैले ज्ञान दिनुभन्दा पनि अब यो जुन प्रकारको एउटा सूक्ष्म प्रकारको एउटा नव औपनिवेशिक व्यवस्थापन देशभित्र छिर्यो नि 62-63 पछि, त्यसले चाहिँ के यस्ता मान्छेहरूलाई अगाडि ल्यायो कि जो मान्छे त्यति बेला चाहिँ अलि पछिल्लो लाइनमा भएका मान्छे ल्याएर आयो। र अहिले पनि मेरा कतिपय साथीहरू अहिले पनि जुनसुकै दलमा भए पनि राष्ट्र र जनताको लागि चाहिँ कुनै न कुनै रूपमा आवाज उठाइरहेका छन्। त्यस्ता मान्छेहरू मैले अगाडि देखिराखेका छु। मेरा जो आफ्ना मित्रहरू, एउटा खालि एउटा साथीहरूले त्यहाँ गफै गर्दाखेरि के भन्थे भने, तेरो साथी सुभाष चाहिँ नि कृष्ण सिटौलासँग मिलेर यो गणतन्त्र र चाहिँ नि यो राजतन्त्र हटाउने, हिन्दू राष्ट्र हटाउने एउटा अनैतिक काममा लागे नि भनेर भने पनि भन्ने भनेर मलाई पनि अलि होच्याउने किसिमका कुरा साथीहरूले गर्दाखेरि मैले उनीहरूलाई भने कि मसँग भएका, मेरा साथमा रहेका मेरो आफन्तहरू अहिले पनि हरेक पार्टीमा त्यो जुन देश र भक्तिको सवालमा, राष्ट्रियताको सवालमा, जस्तो यहाँ सबभन्दा ठुलो बवन्डर भनेको केमा हो भन्दाखेरि यो गणतन्त्र कुन दिन नेपाली जनताले त्यागे भने जब यिनीहरूले एमसिसीको नाममा अमेरिकालाई पनि भाँडिरहेको असाध्यै एउटा चाहिँ षड्यन्त्रकारी डिप स्टेटको जिम्मामा नेपाललाई लगाए। र आज चाहिँ तपाईँको मध्यपश्चिमाञ्चलदेखि पूर्वाञ्चलसम्ममा यहाँ अमेरिकन कानुन चल्ने भएको छ। अमेरिकाको चाहिँ तपाईँको चाहिँ नि सैनिक जहाज, बेलायतका सैनिक जहाजहरू यहाँ डेली देखिन थालेका छन् एयरपोर्टमा। र उनीहरूले एमसिसीमा के पास गरिएको छ भने नेपालको कानुन लागू नहुने। अब उनीहरूले हाम्रा चेलीबेटीहरूलाई कुनै पनि अमेरिकी सिपाहीहरूले आएर यहाँ बलात्कार गर्न खोज्यो भनेपछि हामी बोल्न सक्दैनौँ। यहाँ जति लुटे भयो, मान्छे मारे भयो, आतङ्ककारी हो, यो असामाजिक तत्त्व हो या चिनको दलाल हो भनेर जसलाई मारे पनि भयो, कानुन हाम्रो कानुन नलाग्ने भएपछि त जसले जसलाई मारे पनि भयो। यस्तो प्रकारको अराजक स्थिति यहाँ सिर्जना गरिँदैछ र ठगहरूले युएसआइडी मार्फत अमेरिकी जनताको ट्याक्सको पैसा लगेर खाए नेपालमा भनेर राष्ट्रपति ट्रम्पले स्वयं बोल्नुभयो। तर अहिले राष्ट्रपति ट्रम्पलाई फेरि एमसिसी मान्न लगायो अमेरिकी सेनाले र अमेरिकी सेनाले त्यहाँ खेलेपछि इरानमा हान्न लगाए र हामीले जुन आश गरेका थियौँ ट्रम्पबाट, उनले चाहिँ नि अब जुन प्रकारले चाहिँ नि एउटा जुन अमानवीय शक्ति, अमानवीय आस्था विरोधी, सामाजिक एउटा चाहिँ नि सम्बन्ध विपरीत गइरहेको एउटा अन्तर्राष्ट्रिय षड्यन्त्रकारी शक्तिका विरुद्ध दह्रो अडान लिनेछन् भनेको उनले लिन सकेको देखिएन। नेपालको सन्दर्भमा हामीले भन्दाखेरि एमसिसीलाई फेरि कायम गर्ने जुन उनले काम गरे, त्यसले गर्दाखेरि ट्रम्प चाहिँ चुनावभन्दा अगाडिको जुन बाचाबन्धनमा थिए, जुन हामीले सोचेका थियौँ त्यो कुरा सही देखिएन। र
त्यो त रुस र अमेरिकाको सवालमा पनि देखिएन।
अमेरिका पछाडि हटेपछि यहाँ चाहिँ तपाईँको जुन बाइडनको समयको युरोपियन युनियनको जुन यहाँ हाम्रो आस्थामाथि बलात्कार गर्ने ग्याङ्स्टरहरू यहाँ सक्रिय थिए नि, तिनीहरू फेरि जागेका छन् अहिले। अहिले ती जागे। अब अहिले चाहिँ तपाईँको यो जुन रडाको अहिले मचिएको छ नि, यो जुन राजनीतिका नाममा नयाँ नयाँ तपाईँको चाहिँ नि डिप स्टेटका एजेन्टहरू यहाँ सक्रिय भएका छन् नि, देशको अवस्था चाहिँ तपाईँको बडा दयनीय स्थिति बन्दै गएको छ। र तपाईँको चाहिँ जुन जनसमुदायले जुन अपेक्षा गरेका थिए, जुन आन्दोलन उठाएका थिए, त्यो पनि एक थरीले लगेर चाहिँ तपाईँको तिनै डिप स्टेटका दलालहरूलाई बेच्ने काम गरे। त्यो बडो दयनीय अवस्था छ अहिले देशको। र जनसमुदायलाई चाहिँ नि सचेत गराउन खोज्दाखेरि चाहिँ तपाईँको मैले त बोलेको, अहिले तपाईँहरूलाई इन्टरभ्यू मैले दिएको इन्टरभ्यूमै बेपत्ता पारिदिन्छ साइबर जुन्टाहरूले।
कैदीजी, यो एउटा अब अहिले साइबरको समय छ, कसले कसरी खेल्छ त्यो हाम्रो पहुँचभन्दा पनि बाहिरको हुन्छ कहिलेकाहीँ, त्यो एउटा कुरा हो। तर यो राजनीति यसरी विभिन्न दिनुमा चाहिँ शक्ति केन्द्रहरूको चलखेलका परिणाम हो भन्ने तपाईँले जसरी भन्नुभयो नि, यसमा र त विदेशी शक्ति केन्द्रका प्रभावमा डिप स्टेटका कारण यी कामहरू भइराखेका छन् भनेर तपाईँले भन्नुभयो।
होइन, यहाँका शक्ति केन्द्र होइन, विदेशी शक्ति, डिप स्टेट
समग्रमा पावर सेन्टरको टकरावको एउटा राडारमा चाहिँ नेपाल पर्ने स्थिति हो अहिलेको तपाईँले भनेअनुसारले, र आम बौद्धिक विश्लेषकहरूको चिन्ता पनि अहिले यो छ। तपाईँ पत्रकारितामा पनि लामो समय रहनुभयो, एउटा पत्रकारहरूका लागि अग्रज, एउटा गुरुका रूपमा तपाईँलाई लिन्छन् पत्रकारहरूले पनि। चीनको रहस्य के हो अहिले नेपालको सन्दर्भमा के हो र चीनकै लागि के हो भन्ने कुरा छ। सी जिनपिङको बेपत्ताले गर्दा सी जिनपिङ हराए, सी जिनपिङ खोइ, सी जिनपिङ बेपत्ता भए, कहाँ राखियो? जनमुक्ति सेनाको कब्जामा भन्ने कोही त्यसो भनिरहेछन्, कसैले हार्ट एट्याक भएर उपचार चलिरहेछ भनेका छन्, कसैले के भनिरहेछन्। विश्वभरि सी जिनपिङको कुरालाई लिएर अहिले छापामा विभिन्न सञ्चार माध्यमहरूमा उनको चर्चा भइरहेको छ। यो चीनको विशेषता कस्तो खालको हो र ऊ सी जिनपिङ अहिलेको विषयलाई तपाईँले यी समाचारहरूलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? चिनिया पत्रकारहरूले अहिलेसम्म यो विषयहरू बाहिर सार्वजनिक गरेका छैनन्। यो चीनको विशेषता र अहिले उठिराखेको यो सी जिनपिङको सवाललाई चाहिँ विश्वभरि सञ्चार माध्यममा उठिराखेको यो कुरालाई चाहिँ तपाईँ एउटा पत्रकारको दृष्टिले कसरी लिनुहुन्छ?
होइन। सुरुमा त अब जब त्यो समाचार कुनै कर्नरले प्ले गर्यो, यो यसमा केही सत्यता छ कि छैन दुविधा मात्रै परेको थिएँ म। तर अहिले इन्डियाका परराष्ट्र मन्त्री जाँदाखेरि सी जिनपिङले आफै भेट्नुभयो र त्यो जुन साङ्घाई सहयोग मिसनको जुन कार्यक्रम छ त्यसमा पनि उहाँ उपस्थितै हुनुहुन्छ। र त्यसैले गर्दाखेरि सी जिनपिङको बारे, चीनको बारे यो जुन प्रकारको कुराहरू आइरहेको छन् त्यसको पछाडि कारण के हुनसक्छ भने सी जिनपिङ चाहिँ नि अलिकति चाहिँ यो अहिलेको जुन पोलिटिक्स छ नि विश्वव्यापी, अहिले त को कहाँ गइरहेको छ भन्ने कुरो त माथिबाट सेटेलाइटले सब हेरिरहेका हुन्छन्। त्यसो भएको हुनाले सायद यो चाहिँ ताइवानमाथि कुनै विशेष प्रकारको भूमिकामा सी जिनपिङ अगाडि आउन खोजेपछि उहाँको सुरक्षाको लागि चाहिँ उहाँ जाँदाखेरि त्यसलाई चाहिँ उल्टो हिसाबले चाहिँ त्यहाँ समाचार प्ले गर्न खोजिएको जस्तो मलाई लाग्यो। र ठ्याक्कै यही हो भनेर त भन्न सकिँदैन, किन भन्दाखेरि चिनको कुनै आधिकारिक सञ्चार माध्यमबाट नआएसम्म त केही पनि भन्न सकिन्न नि।
भन्न सकिँदैन। तर पनि अहिले विश्व संसारभरिका मिडियाहरूले जसरी लेखिरहेका छन् तिनलाई हेर्दा कसरी?
ती मिडियाहरूमा पनि विश्वसनीय मिडियाहरूले दिएको छैन। त चीनप्रति दुराग्रह राख्नेहरूले एउटा त्यसलाई चाहिँ इस्यु बनाउन खोजेको र सी जिनपिङलाई मन पराउने र चीनको शक्ति को बारेमा चाहिँ नि सकारात्मक धारणा राख्नेहरूलाई हतोत्साहित पार्नका लागि यस्ता प्रकारका चाहिँ नि समाचार प्ले गरिएको जस्तो मलाई लागेको थियो। र अहिलेसम्म पनि अब यथार्थ के हो भन्न सकिँदैन। तर जहाँसम्म यहाँले अघिल्लो प्रश्न गर्नुभयो, नेपालमा चाइनिजहरूको अहिले जुन गतिविधि अथवा दक्षिण एसियामा जुन गतिविधि छ त्यसमा त तपाईँको के भयो भन्दाखेरि अहिले हामीले भारत र पाकिस्तानको युद्धको बेला चाइनिज फाइटरले तपाईँको चाहिँ नि 5वटा रफाल इन्डियाका फ्रान्समा बनेका रफाल फाइटरहरू चाहिँ ध्वस्त पार्यो। त्यसपछि गएर साउथ एसियाको आकाश त तपाईँ कसको कब्जामा गयो? चाइनाको कब्जामा गयो। यो कुरा अझ धेरै पुष्टि नहोस् भनेर अनि त्यहाँ ट्रम्पले हस्तक्षेप गरेको देखिन्छ, सिजफायर गराएको देखिन्छ। त्यो चाहिँ पुरानो कुरा भयो। अब अहिले चाहिँ तपाईँको के हो भन्दाखेरि इन्डियनहरूले पनि जब अमेरिकाको बढी नै दबाब र अमेरिकाले पाकिस्तानका चाहिँ नि जनरलहरूलाई लगेर अँगालो हालिरहेको, भोज खुवाइरहेको र धेरै नै महत्त्व दिइरहेको देखेपछि इन्डियनहरूले पनि यता चाहिँ चाइनासँग र चाहिँ तपाईँ ब्रिक्सतिर इन्डिया चाहिँ अगाडि आएको देखिन्छ। यसले गर्दाखेरि के देखियो भन्दाखेरि तपाईँको चिनको प्रभाव, ब्रिक्स भनेको चाहिँ मेन त्यहाँको शक्ति भनेको चाइना
कैदीजी, यो बडा रोचक ठाउँमा तपाईँले विषयलाई ल्याइदिनु भयो, मैले विषय जोड्न पाएँ।
हो।
जस्तो ट्रम्पले नेटोको मार्फत हतियार युक्रेनमा पठाउँछु यदि रुसले शान्ति वार्ता गरेन भने भनेर पुटिनलाई चेतावनी दिए। त्यो लगत्तै भारतका विदेश मन्त्री एस जयशङ्कर चीन भ्रमणमा गएका छन्। त्यो लगत्तै नेपालमा चाहिँ एउटा कर्मचारी, पूर्व कर्मचारी पठाए। यो ट्रम्पको त्यो चेतावनी र एस जयशङ्करको चीन यात्राले के सङ्केत गर्छ?
होइन, अब इन्डियनहरूको आफ्नो समस्याले गर्दाखेरि उनीहरू चिनसँग अलिकति केही सहुलियत माग्ने हिसाबले
चीन र भारतको सम्बन्ध अब नजिकिने स्थिति हो अबको स्थिति।
अब नर्मलाइज गर्न उनीहरूले खोजे, किनभने अमेरिकाले इन्डियालाई चाहिँ साह्रै पाकिस्तानको सवालमा अलिकति उनीहरूले के गरे भन्दाखेरि पाकिस्तानसँग सिजफायर गर्ने, किन चाइनासँग सिजफायर नगर्ने, किन चाइनासँग राम्रो सम्बन्ध नगर्ने, र एउटा चाहिँ हामी चाहिँ अझै आफूलाई चाहिँ डिप्लोमेटिकल्ली अझ म्याच्योर्ड किन नबनाउने। आखिर इन्डिया र पाकिस्तानको वारफेयरमा इन्डिया त आइसोलेसनमा गयो नि, कसैले पनि समर्थन गरेन इन्डियालाई। पाकिस्तानको पक्षमा चाहिँ अजरबैजानदेखि लिएर इरानदेखि लिएर टर्कीसम्म सारा कन्ट्रीहरू खुलेर आए र रसिया जस्तो भारतको अति निकट मित्र पनि न्युट्रल भएर गयो र चाइनिजहरूले त पुरा युद्ध पाकिस्तानको फेभरमा लगेर गए। यसले गर्दाखेरि के भयो भन्दाखेरि इन्डियनहरू धेरै अप्ठ्यारोमा परे। र जहाँसम्म नेपालको सवाल छ, नेपाल त एउटा सार्क कन्ट्रीको चेयरम्यान हो र नेपालले त इन्डिया र पाकिस्तानको बिचमा शान्ति हुनुपर्छ भनेर प्रधानमन्त्रीले त्यति बेला पनि बोलेका हुन्, केपी ओलीले त्यति बेला पनि मिल्नुपर्छ, शान्ति हुनुपर्छ, सिजफायर हुनुपर्छ। अझ कतिपयले जोक गरेर यो त केपी ओलीले गरेर हो, ट्रम्पले गरेर होइन सिजफायर भएको भनेर पनि भने। त्यो भन्ने कारण चाहिँ त्यस्तो थियो त्यति बेला। तर एउटा कुरो नेपालले के गर्यो भन्दाखेरि एक थरी पार्टीहरू, एक थरी शासक दलहरू खुलेर भारतको पक्षमा जानुपर्छ नेपाल भन्न लागेका थिए। तर प्रधानमन्त्रीले त्यति बेला चाहिँ त्यस्तो प्रकारको कुनै पाकिस्तान र भारतको बिचमा दुइटै मित्रहरूप्रति कसैप्रति पनि कुनै दुर्व्यवहार नराख्ने किसिमको अडान लिनुभयो केपी ओलीजीले। त्यसले गर्दाखेरि के देखियो भन्दाखेरि ओलीजीको होइन, ओलीजीको चाहिँ जुन भूमिका रह्यो नि त्यो अलिकति इन्डियनहरूलाई मन नपर्ने भूमिका भयो। त्यति बेला चाहिँ नेपालले चाहिँ नि अरू कसैले साथ नदिए पनि नेपालले भुटानले साथ देलान् भन्ने उनीहरूले सोचेका थिए, तर त्यहाँ साथ दिन सकिने किसिमको वातावरण थिएन र साथ दिएर पनि केही अर्थ हुने थिएन। र त्यो कारणले गर्दा र अनि पछि इन्डियनहरूले धेरै कुरा सुधारे, जस्तो यहाँ चाहिँ नि राजा ल्याउन, हिन्दू राष्ट्र ल्याउन इन्डियाको सकारात्मक भूमिका छ भन्ने खालको कुरा आइरहेको बेलामा इन्डियनहरू यहाँ आएर के गरे भन्दाखेरि बीजेपीका ठुल्ठुला नेता आएर अहिलेको सरकारको पक्षमा उनीहरूले प्रतिबद्धता जाहेर गरे, गणतन्त्रको पक्षमा प्रतिबद्धता जाहेर गरे उनीहरूले। र उनीहरूले पछिबाट त्यो आन्दोलनलाई खासै समर्थन गरेको पनि देखिएन। इन्डियनहरूकै आडमा दुर्गा प्रसाईले जुन सोचेका थिए यहाँ चाहिँ सत्तै कब्जा गर्छु भन्थे, तर उनी अहिले जेलमा छन्। र त्यसपछि गएर अरू अरूलाई पनि एक प्रकारले के भयो भन्दाखेरि त्यहाँ निर्मम प्रकारको दमन भयो। र अहिले पनि ती आन्दोलनकारीहरू जसले चाहिँ तपाईँको के अरे उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो राख्नेहरू आन्दोलनकारीहरू कहाँ गए कहाँ गए, हराए सबै। र इन्डियाले खासै त्यहाँ दबाब दिएको देखिएन। र इन्टरनेसनल डेमोक्रेटिक युनियन भन्ने जुन युरोपियन युनियन थियो नि, त्यो पनि अहिलेको सरकारको पक्षमा देखा पर्यो। उसले चाहिँ आन्दोलनकारीहरूलाई साथ दिएन, राजेन्द्र लिङ्गदेनहरूलाई साथ दिएन। र पछि गएर राजेन्द्र लिङ्गदेनहरूले पनि फेरि केपी ओलीसँगै सरेन्डर गरेको पनि देखियो। र यसरी चाहिँ यहाँ के देखियो भन्दाखेरि यहाँ चाहिँ नेपालको अहिलेको सत्ताको पक्षमा अन्तर्राष्ट्रिय शक्तिहरू देखा परेका थिए। तर त्यति हुँदाहुँदै र प्रधानमन्त्रीलाई इन्डिया बोलाउने, इन्डियासँग चाहिँ राम्रो सम्बन्ध गर्ने भन्दा भन्दै पनि इन्डियनहरूको आफ्नो बानी फेरि कहीँ नजाने, उनीहरूले आफ्नो चाहिँ लाग्दो गरिहाल्ने। अब एक थरी एउटाले एउटा काम गरिरहेको हुन्छ, फेरि इन्डियाको आर्मीले एउटा काम गरिरहेको हुन्छ, रले अर्कै काम गरिरहेको हुन्छ। अहिले रका केही अधिकृतहरू, केही पूर्व राजदूतहरू यहाँ आएका छन्। अब उनीहरूको काम के छ भन्दाखेरि यो जसरी हुन्छ आफ्नो हनुमान सरकार बनाउने
त्यही भएर ओलीको कुर्सी हल्लिसक्यो, अब विश्वासको मत लिनुपर्ने स्थिति भइसक्यो भनिरहेका छन्।
होइन। यो त उनीहरूले चाहिँ तपाईँको 6-8 महिना पहिलेदेखि नै र ओलीको सरकार बनुन्जेलदेखि नै यो सरकारको विरुद्ध नै थियो इन्डिया।
यो
र यिनीहरूले चाहिँ नि ओलीप्रति चाहिँ नि एउटा दुर्भावना राखेकै हुन्। किनभने इन्डियनहरूले ओली भनेपछि उनीहरूले तिन कुने नक्सा सम्झिन्छन् होइन। र उनीहरूले चाहिँ धेरैजसो अब पहिले इन्डियनहरूले यहाँ चाहिँ जुन नाकाबन्दी गरेका थिए त्यसको विरोधमा ओली अडेको अथवा अयोध्या नेपालमै छ भनेर अडेको, यस्ता कतिपय कारणले गर्दाखेरि हो शिव चामलिङ हुन् भने जे पनि भनेर उनले चाहिँ इन्डियनहरूले चिड्याउने कामहरू गरे।
शिव चामलिङ हुन् पनि भने।
र त्यसले गर्दाखेरि इन्डियनहरू भनौँ न अहिले जुन त्यो के अरे राजदूतको नाम के भन्नुभयो नि त्यो अहिले रञ्जित रे यहाँ आएर एकदम राजनीतिक दलका नेताहरूलाई होटेलमा बोलाएर उनीहरूलाई रात रातभरि गफ गरेर अब चाहिँ तपाईँको चाहिँ नि कसै कसैले भन्छन् अब यो जुन समाजवादी पार्टीले जुन सरकारको चाहिँ नि जुन सरकारप्रतिको विश्वास फिर्ता लियो नि, यो चाहिँ रञ्जित रेले गरेर लिएको हो, रञ्जित रेले लिन लगायो।
रञ्जित रे
र त्यसैले फेरि कङ्ग्रेसभित्र पनि अब प्रो अमेरिकन र प्रो इन्डियन दुई थरी छन् त्यहाँ। त्यसो हुनाले त्यो प्रो इन्डियनहरू चाहिँ खुलेरै यो सरकारको विरुद्ध हाउसमा पनि बोलिरहेकै छन्। र त्यसरी चाहिँ या त कङ्ग्रेस पार्टी टुट्ने भयो, फेरि एमालेभित्र पनि अब ओली र के अरे उनको टकराव छ विद्या भण्डारीको।
विद्या भण्डारी।
अब ओलीले चाहिँ चाइना गएर बिआरआई गरेर आयो, इन्डियन र अमेरिकनहरू रुष्ट छन् उनीसँग। अब यता ओलीले चाहिँ नि सबै कम्युनिस्टहरूलाई युनिफाइड गर्न नसक्ने हुनाले चाइनिजले विद्या भण्डारीलाई उचाले। अब विद्या भण्डारीको त सबैसँग राम्रो सम्बन्ध छ।
एमालेका पूर्व नेताहरूदेखि लिएर अन्य पार्टीका नेताहरूसँग र इभन विद्या भण्डारी त राष्ट्रपति हुँदाखेरि राजालाई पनि भेटिरहेको थिइन्। उनले त अर्कै स्टाइलले काम गरिन्। त्यसले गर्दाखेरि अहिले विद्या भण्डारीले चाह्यो भने यहाँ देशभक्त वामपन्थीहरू सबै एक भएर आउन सक्ने पनि स्थितिहरू चाहिँ नि चाइनिजहरूको ब्याकिङमा आउन सक्ने स्थिति पनि देखिन्छ।
अब ओलीले विश्वासको मत लिनुपर्ने भएको छ, कतिको सहज छ ओलीका लागि यो?
ओलीको लागि असाध्यै अप्ठ्यारो। कारण के छ भन्दाखेरि उहाँको आफ्नो पार्टीभित्र पनि डिफेक्ट होला जस्तो अवस्था छ र उहाँको कमान्ड मैले लिन्छु भनेर चेयरम्यानको दाबी गरेर विद्या आइहालिन्। पार्टीभित्र बहुमत पोलिट ब्युरोमा विद्याकै मान्छेहरूको छ भन्छन् र पार्टीको उपाध्यक्ष लगायत सारा लटहरू भनौँ न त्यहाँ चाहिँ तपाईँको बाहिर मुखले ठिक्क पारे पनि विष्णु के अरे अर्थमन्त्री विष्णु पौडेल जस्ता मान्छेहरू भित्र विद्या भण्डारीको पक्षमा छन् भन्छन् मान्छेले। र कस्तो छ भन्दाखेरि ओली आफ्नै घेराबन्दीमा छन् अहिले। अब उनको चाहिँ नि स्थिति एकदमै अहिले खराब छ भित्र पनि। यता काङ्ग्रेसले पनि अब हिजो उनलाई चाहिँ नि आफू धरापमा पर्ने बेला भुटानी शरणार्थीदेखि दुनियाँ केसहरू आएर धरापमा पर्ने बेलामा चाहिँ शरणमा पर्न गयो नेपाली काङ्ग्रेस। अब अहिले नेपाली काङ्ग्रेस भित्रै चाहिँ तपाईँको दुई फ्याक भएपछि आफ्नो पार्टी बचाउने कि ओलीलाई बचाउने, यो दुविधामा काङ्ग्रेस फसेपछि कङ्ग्रेसले पनि ओलीलाई राम राम भन्छ, पुच्छर चाहिँ समात्दैन
भनेपछि ओलीलाई अब विश्वासको मत लिने प्रक्रियासम्म पुग्दा चुनौतीपूर्ण अवस्थाहरू आउँछन् भन्ने कुरा हो।
उहाँले। त्यसैले गर्दा संसद विघटन गर्ने र अब त्यसमा पनि उहाँको अप्ठ्यारो छ, किनभने न्यायाधीश चाहिँ नि पनि काङ्ग्रेसका छन्, राष्ट्रपति काङ्ग्रेसका छन्, गभर्नर काङ्ग्रेसका छन्, गृहमन्त्री काङ्ग्रेसका छन्, सबै घेराबन्दी छ नि काङ्ग्रेसको।
मध्यावधिमा जाने
अनि ओलीलाई बहुत गाह्रो छ,
भनेपछि उनले संसद विघटन गर्ने अवस्था, विघटन गर्न सक्ने अवस्था पनि छैन।
विघटन गर्दा पनि उनलाई चाहिँ नि गाह्रो छ, किनभने हाउस पनि सर्वोच्चको प्रधान न्यायाधीश पनि उनको छैन।
त्यसो भए सत्ता राजनीति कता जान्छ तपाईँको विचारमा? अब
सत्ता राजनीति अब एक प्रकारले चाहिँ नि
के फेरि प्रचण्डकै 32 सिटको म्याजिक देखा पर्ने हो? फेरि
अब त्यसको कोसिस रञ्जित रेले गरिरहेको भनौँ न,
प्रचण्डलाई प्रधानमन्त्री बनाउने खेलो चलिरहेछ,
प्रचण्ड त होइन, शेरबहादुरलाई प्रधानमन्त्री बनाउने भनेर शेरबहादुरजी पनि एकचोटि हौसिएका छन्। अब शेरबहादुरजी आफू भएनन् भने अब उनले चाहिँ नि भनौँ न अहिले पार्टी युनिफाइड राख्नका लागि कोइरालालाई पनि, कोइरालाले चाहिँ बेलायतदेखि लिएर दिल्लीसम्म चाहिँ धेरै ठाउँमा चाहिँ नि ताबेदारी गरेर आएको हुनाले शेखर कोइरालाको पनि त अलिकति चर्चा छ नि।
चर्चा त छ। ठिक छ कैदीजी, बडा महत्त्वपूर्ण कुरा तपाईँले राखिदिनु भयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जो जसरी आए पनि, केपी ओलीले विश्वासको मत पाए पनि नपाए पनि, शेरबहादुर प्रधानमन्त्री भए पनि नभए पनि, शेखर कोइराला प्रधानमन्त्री भए पनि नभए पनि, या विद्या भण्डारी सक्रिय राजनीतिमा आए पनि नआए पनि, नेपाली जनतालाई त कागलाई बेल पाएको हर्षण विश्वत भरे जस्तो स्थिति हो।
केही छैन,
जनता रुष्ट छन् यी दलहरूसँग, नेतृत्वप्रति अविश्वास छ।
दलसँग रुष्ट होइनन् कि यो जुन गणतन्त्र छ यो 100% फेल खायो।
ठिकै छ, तपाईँले भनेको कुरालाई पनि मान्ने हो भने विकल्पको कुरा गरेर आउनेहरूको आकृति पनि तपाईँले देख्नुभयो, स्थानीय सरकारमा पनि देख्नुभयो, सङ्घमा पनि देख्नु भएको छ। अहिले हस्ताक्षर अभियान चलिरहेछ रासोपाको, बालेन हर्क गोपी हमालहरूको के हो भन्ने कुरा पत्तो छैन। यिनै दलका वडाध्यक्षहरूले घुँडा खुस्काइदिएको स्थिति छ, यो पनि तपाईँले देखिराख्नु भएको छ। यो वैकल्पिक स्वर कहाँ पुग्यो? रासोपा कता पुग्यो, वैकल्पिक स्वर कता पुग्यो? अब राजाका कुरा गर्नेहरूको अघि भनिहाल्नुभयो, ती कहाँ पुगे? राप्रपा विभाजनको मुखमा छ। साना दलहरू पनि यसरी विवादको चरम बिन्दुमा पुगेका छन्। चित्र यस्तो खालको छ। यस्तो खालको चित्रभित्र विकल्प के हो? विकल्पको स्वर कहाँनिर, विकल्पको स्वर र विकल्पको दियो कहाँनिर बलेको छ? तपाईँ के देख्दै हुनुहुन्छ? अबको राजनीति कतातिर जानेछ तपाईँको विचारमा?
अब चाहिँ तपाईँको के थियो भन्दाखेरि डोनाल्ड ट्रम्पको समयमा डोनाल्ड लु भन्ने एउटा मान्छे यहाँ खुब दक्षिण एसियामा घुमिरहेको थियो र त्यो मान्छे र अमेरिकी आर्मी र अमेरिकी डिप स्टेटहरू अहिले यहाँ चाहिँ तपाईँको बङ्गलादेशको आधा भाग, बर्माको आधा भाग, नेपालको पूर्वी नेपालको केही भूभागहरू बनाए लिएर एउटा चाहिँ तपाईँ क्रिस्चियन स्टेट बनाउने उनीहरूको डिजाइनमा उनीहरू लागिरहेका छन्। अमेरिकनको त्यस्तो छ। त्यो क्रिस्चियन डिजाइनमा चाहिँ तपाईँको अहिले युरोपियन युनियन पनि खेलिराखेकै छ। उनीहरूले यहाँ चाहिँ जुन माओवादीदेखि लिएर यो पहिचानवादी भनेको यी सबै यो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको
यी के हुन् भन्ने त केबी रोकाएर सबै खोलिदिएकै छन् नि, यी नाङ्गै छन्, जम्मै कुरा सत्य बाहिर छ।
हो सर्व हो जम्मै हो बाहिर छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के भइराखेको छ भने नेपाललाई अहिले चाहिँ नि अमेरिकन आर्मीले एमसिसी अन्तर्गत कब्जा गरेर चीन विरुद्ध एउटा चाहिँ जसरी इजरायललाई राखेर गजामादेखि लिएर जुन वरिपरि त्यहाँका अरबियन स्टेटहरूमा जुन एउटा जुन आतङ्क मचाइरहेको छ, त्यो आतङ्कको यो अवस्थामा हामी बिस्तारै प्रवेश गर्दैछौँ र त्यसको लागि तिब्बती शरणार्थीहरू ल्याएर काठमाडौँमा राख्ने र यहाँ चाहिँ म के अरे यो बर्माका के अरे तिनीहरू ऊहरू रोहिङ्गाहरू ल्याएर राख्ने, अनि चाहिँ तपाईँको चाहिँ बिहारी मुसलमान त पहिलेदेखि छँदैछन्।
त्यही अफगानिस्तान हेरौँ न, अफगानिस्तान पनि उदाहरण हो। रोहिङ्ग्या
यस्ता प्रकारका चाहिँ तपाईँको एउटा शरणार्थीहरूको कब्जामा यो देशलाई लैजाने र यहाँका सारा युवाहरूलाई चाहिँ विदेशतिर चाहिँ तपाईँको अरब र चाहिँ मलेसियाका खाडीतिर धकेलिदिने र नेपाललाई चाहिँ एउटा चाहिँ युद्ध मैदान बनाउने र अमेरिकी सेनाको कानुनको कब्जामा त यिनीहरूले पहिले दिइसके, सरेन्डर गरिसके। अब यो अवस्था छ र यो अवस्थामा यदि चीनले चाह्यो भने अफगानिस्तानबाट तालिबानले जसरी अमेरिकीहरूलाई खेदाएका थिए नि, त्यसरी खेदायो भने नेपालको राष्ट्रिय अखण्डता बच्छ, होइन भने हाम्रो अखण्डता नै धरापमा पर्ने अवस्था गयो। यो व्यवस्थाका कुरा छोड्नुहोस्, नेता र पार्टीका कुरा छोड्नुहोस्, राष्ट्र रहने कि नरहने भन्ने एउटा भयानक एउटा दुविधामा चाहिँ अहिले यहाँ मैले कतिपय बुद्धिजीवीहरूसँग छलफल गर्दाखेरि
यी दलका नेता त यस्ता भए, यी दलमा आबद्ध भएका कार्यकर्ताहरू यो कुरा बुझ्दैनन्।
कार्यकर्ताहरूको बाध्यता छ। अब दिनभरिको शिकार नखाउँ भने चाहिँ के अरे के खाउँ भने कान्छो बाबुको अनुहार भने जस्तो यिनीहरू चाहिँ एउटा भयानक दुविधामा छन् र कार्यकर्ता भने कति छन् भने ती मिडल क्लास एउटा सानोतिनो समूह हो, ती अपर्चुनिस्टहरू हुन् र व्यापक जनसमुदाय चाहिँ तपाईँको जुन खेतीपाती गरेर खाने र नेपाल राष्ट्रलाई काँधमा हाल्ने जुन जनसमुदाय थियो त्यसमा त 80 लाख युवा त विदेश गइहाले। अब यहाँ बुढाखाडा आइमाई केटाकेटीहरू छन्, अब तिनीहरूमा चाहिँ तपाईँको देखिहाल्नुभयो। अब
त्यसको मतलब के विकल्पको सम्भावना छैन भन्ने हो तपाईँको कुरा?
विकल्प बडा कमजोर देखियो। एक थरी विकल्पको कुरा गरेर आउनेहरू चाहिँ तपाईँले देखिहाल्नुभयो, ती डिपी स्टेटको षड्यन्त्रमा छन्। जस्तो चाहिँ नि उसलाई तपाईँको एउटा अहिले नयाँ कुरो आइरहेको छ, जीबी राईलाई ल्याउँदै नल्याउने, रविलाई जेलभित्र सडाइदिने र नयाँ नेतृत्व अब डिप स्टेटले कसलाई चयन गरेको छ, त्यो वाग्ले पनि हुनसक्छ, कोही पनि हुनसक्छ, त्यस्तोलाई अगाडि ल्याउनका लागि यो सम्पूर्ण हस्ताक्षर अभियान भइराखेको छ। हस्ताक्षरले अदालतलाई त केही असर गर्दैन नि, अदालतलाई प्रमाण चाहिन्छ, प्रमाण छ जीबी राईसँग। जीबी राईले खुरुक्क नै यहाँ ल्याउनेमा गृहमन्त्रीलाई घेर्नु पर्थ्यो नि, गृहमन्त्रीको राजीनामा मागिरहेछन्, तर गृहमन्त्रीलाई जीबी राईलाई ल्या भन्दैनन् रासोपाका सांसदहरू। यसको अर्थ रासोपा कहाँबाट खेलिराखेको छ, त्यसले कस्तो विकल्प दिइराखेको छ? त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भने विकल्प सिकल्प भन्ने केही छैन, षड्यन्त्र मात्रै छ यहाँ। र जस्तो राजावादीहरूमा त्यो एक थरी जो अगाडि एउटा चाहिँ रका एजेन्टहरू थिए, अर्को आइडियुका एजेन्ट थिए, युरोपियन युनियनका दलालहरू। युरोपियन युनियनले केपी ओलीलाई र शेरबहादुरलाई बढी समर्थन गरेपछि कमल थापा र चाहिँ त्यो के अरे अर्को राजेन्द्र लिङ्गदेन भने त धरापमा परे नि। ठिक त्यस्तै अहिले जुन डिप स्टेटले पपुलर बनाएर रवि लामिछानेलाई अगाडि सार्यो, त्यही डिप स्टेटले रवि लामिछानेको विकल्प निर्माण गर्दैछ। मैले धेरै पहिले तपाईँसँगको कुरामा मैले भनेको थिएँ, रविको पार्टीभित्र रविका विरुद्ध गम्भीर प्रकारको षड्यन्त्र हुँदैछ। रवि चाहिँ नि कुनै विश्वसनीयता भएको, व्यक्तित्व भएको, व्यवहार भएको, राजनीतिक चेतना भएको मान्छे नै होइन भनेर कुनै अमेरिकन डिप्लोमेटले भनेको कुरा मैले तपाईँलाई भनेको थिएँ। र त अमेरिका त बिचमा चाहिँ ट्रम्प आइसकेपछि पुरानो खेलबाट गडबड आयो, तर अहिले फेरि सेनाले ट्रम्पलाई आफ्नो पक्षमा ल्याइहालेर युरोपियन युनियन र सिआइए मिलेर अब यहाँ खेल त गरिराखेकै छन्। र यो चाहिँ वास्तवमा विदेशीहरूको हैकमका विरुद्ध आम नेपाली जनता र राजनीतिक दलका जो राजनीतिक दलभित्र अघि तपाईँले सोध्नु भएको थियो नि, तपाईँका साथीहरू, तपाईँले सङ्गत गरेका, तपाईँले पढाएका मान्छेहरू कहाँ हरायो भन्नुभयो। अब तिनीहरूलाई साथ दिनु पर्यो। तपाईँको हरेक पार्टीभित्र देशभक्तहरू छन्, हरेक पार्टीभित्र सच्चा सिद्धान्तवादी मान्छेहरू छन्। तिनीहरूलाई अगाडि आउने अवसर दिनका लागि नेपाली जनताको जागरणको खाँचो छ। झोलेहरू, दलालहरूलाई सबलाई पन्साएर विदेशीका एजेन्टहरूलाई आइडेन्टिफाई गरेर हामी बोलि नै रहेछौँ, फलानो फलानो गद्दार हो, फलानो फलानो भ्रष्ट हो, फलानो फलानो पतित हो, फलानो फलानोले चाहिँ नि जनतालाई चाहिँ नि इट्टा भट्टामा सडाउने चरित्रको नेतृत्व गरिराखेको छ, फलानो फलानोले चाहिँ तपाईँको यसरी राष्ट्रमा चाहिँ नि एउटा कानुनी रूपमा प्रपञ्च मिलाएर भ्रष्टाचार गरिरहेको छ, एउटा ठुलो ठुलो अपराधमा देशलाई फसाइरहेको छ र नाङ्गो रूपमा चाहिँ नि विदेशीहरूको अगाडि एमसिसी गर्ने, नदी नाला विदेशीहरूलाई बुझाइदिने। तपाईँको चाहिँ नि त्यो हेर्नुहोस् न कर्णाली प्रोजेक्ट, त्यो यहाँ के अरे केजिआर भन्ने छ नि, त्यो एमजिआर कि के हो त्यो हेर्नुहोस् त, त्यसले कर्णाली प्रोजेक्ट त्यत्तिकै लिएर थन्क्याएर हल्लाएर बजारमा झोला लिएर हिँडिराखेको छ।
जीएमआर।
अब नेपाल सरकार केही पनि गर्न सक्दैन, दलाल सरकार छ। त्यसैले गर्दा यी सम्पूर्णमा जागरुक जनसमुदायको भूमिका चाहिँ अगाडि आउनुपर्छ। वैकल्पिक राजनीतिक शक्तिहरू भनेका चाहे राप्रपा होस् चाहे रासोपा होस्, ती त नाङ्गिसके, ती पनि विदेशीहरूकै यी ठुला पार्टी जस्तै विदेशीकै जुठो पुरो खानेमा उनीहरू देखा परे। त्यसैले गर्दाखेरि अब नयाँ जनस्तरबाटै नयाँ नेतृत्व निर्माण हुनुपर्छ र त्यस्तो शक्तिको पहिचान गर्न सक्ने क्षमता चाहिँ तपाईँको चाहिँ नि को विकास हुनु जरुरी छ। त्यसको लागि चाहिँ नि नेपालको राजाले पनि आफूलाई करेक्सन गर्नुपर्छ यदि राष्ट्रप्रति उनी लोयल छन् भने, र तपाईँको अरू अरूले पनि अरू अरू नेताहरू हरेक दलहरूमा टाँसिराख्ने काम गर्नु हुँदैन।
हवस् कैदीजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय गोरख।